हेर्न सक्नुहुन्छ स्कुलको भ्युजहरू यस्तो छ है, एरिस्टो हाई स्कुल। हामी चाहिँ अहिले यो स्कुलमा चाहिँ कार्यक्रम गरिरहेको छौँ। ट्याक्क भन्नुपर्दाखेरि यता चाहिँ बिल्डिङहरू चाहिँ एकदम बबाल बबाल रहेका छन्। त्यो हेर्न सक्नुहुन्छ विद्यार्थीहरूको चहलपहल, यहाँको भवनहरूदेखि लिएर सबै संरचनाहरू एकदम बबाल छ होइन। So hello guys, good morning, what's up, के खबर beautiful people. I'm from Dhangadhi sub metropolitan city, धनगढीबाट। So हाम्रो अगाडि हुनुहुन्छ हाम्रो सरहरू। आज छौँ हामी धनगढीमा अहिले यति बेला ठ्याक्क भन्नुपर्दा जाँदैछौँ। सो बाँकी चाहिँ यता हाम्रो टिमहरू चाहिँ यता छ, यता पछाडि रहेको त्यो चाहिँ हामी बस्ने घर हो। र बाहिरतिर हेर्नुहुन्छ भने आजको माहौल चाहिँ थोरै बादल लागेको छ। दाइ चाहिँ मस्त आफ्नो बुढीसँग फोन गरिदिरहेको जस्तो देखिनुहुन्छ हेर्दाखेरि, यसो हेरे लुक्सले मारेर दाइको। सो अब हामी चाहिँ निस्क्यौँ। अब यता अगाडि चाहिँ रहेको छ धनगढीको मेन रोड अगाडि गोप्यमालको एरियामा घर सर भत्काइदिएको रहेछ यहाँ पनि, यसरी वाराणसी जस्तै विकास चाहिँ निर्विरोध रूपमा निष्पक्ष ढङ्गबाट भइरहेछ यहाँ पनि। यहाँको रोडहरू हेर्नुहुन्छ भने बेग्लै बवाल छन् क्या। धनगढीको बारेमा चाहिँ अगाडि हेर्नुहोस्, अब चहलपहल बेग्लै छ। यहाँ चाहिँ हाम्रो जेठले अब अटो रिक्सा लिएर आइसक्नुभयो र अब हामी चल्दैछौँ र बस्नुपर्ने हुन्छ रिक्सामा। आइया बसाइ परेछ उल्टो।
एरिस्टो भन्नुभयो।
हजुर एकदम एरिस्टो नै भनेको बोस, दोनों बोसको देखिए जरा।
एकदम किन त्यस्तो हतार?
चस्मा कता गयो आज? हत्तेरी यार, छोड्नु भएन नि त।
आज खाली खाली फिका फिका।
धनगढीको माहौल हेर्नुहोस्, धनगढी सर हेर्न सक्नुहुन्छ। यही हो धनगढी।
आज सब मुड अफमा यहाँ छ, मैले देखिसकेँ। सब मुड अफमा छ।
अगाडि चाहिँ धनगढी बजार। यतातिरको भित्तातिर हेर्नुहुन्छ भने यस्तो दामी दामी स्केचहरू बनाइदिएको छ होइन। सो हामी जाने स्कुल चाहिँ अगाडि रहेको यो एरिस्टो इङ्ग्लिस हाई स्कुल रहेको छ, हेर्न सक्नुहुन्छ होइन। सो हाम्रो सरहरू चाहिँ उता गइसक्नुभयो, हामी चाहिँ छौँ यता ब्याक साइडमा। दुईवटा चाहिँ अब यो स्कुलमा लिन्छौँ क्लास,
एकैछिन कारुती रोक साह्रो है, तिम्रो टाइम होइन।
ट्याक्क पारेर यहाँ क्लास लिन्छौँ। भाइ बहिनीहरू चाहिँ अगाडि चहल पहल दिइरहन् स्कुलमा। This is a Aristo English High School. So हेर्न सक्नुहुन्छ अगाडि स्कुलको बनावट नै एकदम बबाल छ यहाँ। म आज यहाँबाट लिन्छु। के छ, ठिक छ? जानुपर्ने के छ बाहिर, के छ, आराम छ? सो हेर्न सक्नुहुन्छ चहल पहल बेग्लै छ यी भाइ नानीहरूको यता स्कुलतिर जानुपर्ने हुन्छ। म 7 क्लाससम्म अब जाइने पनि। के छ के छ केटा, के छ के छ? एकछिन साइड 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 साइड। म चाहिँ आज कुन क्लासमा? मैले हिजो पहिलो कुन लिएँ यार?
विद्यार्थीहरू धनगढीबाट कसरी
यिनीहरूलाई त आइहाल्छ। मैले हिजो त्यहाँ लिएँ, एउटा त्यहाँ, एउटा त्यहाँ र त्यहाँ। NRJ block 7, NRJ block 7।
NRJ.
ल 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 ल। मैले आज कति क्लासबाट लिने हो?
म त सरको स्कुलबाट
सरै देखिनुहुन्न यार। भन्नु सरै देखिनु भएन। त्यहाँ पारीको 7 क्लासबाट लिने हो क्या स्कुल। हामी चाहिँ ह्याप्पी बर्थडे कसको भन है।
बाहुन
सो एकछिनको ब्रेक टाइममा चाहिँ भाइ बहिनीहरू चाहिँ बाहिर एकदम खेलिरहेको थिए, उछल पुछल गरिरहेको थिएँ होइन। म चाहिँ क्लासबाट एकछिन निक्लिरहेको थिएँ। सो अब चाहिँ म जानुपर्ने चाहिँ अर्को क्लासमा थियो। सो यहाँनिर भाइले चाहिँ फटाकी भनेर फटा पनि खिच्यो ल गाइस, रक लाग्यो।
आराम छौ नानीहरू? सबजना आराम छौ? ठिक छौ नि? ह्यान्डराइटिङ क्लास कस्तो भइरहेछ? राम्रो सिकिरहेको छौ? ल सबजना आराम ठाउँबाट बसौँ। क्लास कति भयो? ल नानीहरू है, राम्रो। सक्नुहुन्छ यी हल्ला गर्ने विद्यार्थीका अनुहारहरू हल्ला मात्रै गर्छन्, खालि हल्ला मात्रै गर्छन्। ठुली केटी भोलि होमवर्क गरेर आउने।
यहाँबाट फर्किनु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू पछाडि आइरहेछन्। आराम छ केटा हो। ल आयो है, तिमीहरूको स्कुलको भिडियो हालिदिन्छु। ल देखियो देखियो देखियो, राम्रोसँग सबजना राइटिङ सिक्ने फेरि त्यहाँ है सबजनाले। ल ल देखियो त्यो ल ल ल। सो निस्किसक्यो यहाँबाट चाहिँ अब।
यता यता बनाउनु न,
ल ल ल गर गर।
गाइज होइन, दाइको के भन्छन् युट्युब च्यानलमा सब्सक्राइब हान्नु होइन, ल लाइक सेयर कमेन्ट।
अरू ल ल ल, तिमी केही भन्छौ? ल राम्रोसँग सिकेर आऊ है भोलि। सो अब निस्किसक्यो चाहिँ यहाँबाट चाहिँ धनगढीको गर्मीले मारिरहेछ होइन। हाम्रो टोलीहरू चाहिँ यता अगाडि गइसकेको छ। सो हाम्रो टोलीहरू चाहिँ यता पारि छ होइन। केटा अटो रिजर्भ भएन? कति छिटो निस्केको तिमीहरू? घन्टी लाग्ने बित्तिकै पहिले घन्टी लाग्नुभन्दा अगाडि निस्क्या?
यस्तो गर्मी नि भित्रको थुनिरहेको छ त।
मेरो त सकिएको थिएन त। सो चाहिँ टोलीहरू चाहिँ यता पछाडि गर्मी भयो भन्दै चाहिँ यार मलाई त यार जिन्दगीमा लाइफमा फर्स्ट टाइम यार धनगढीमा यत्रो धेरै गर्मी भएछ।
मैले आज यो एबिसिडी मेटाइदिएर नि क ख मेटाइदिएर भोलि सिधै कपी लेखेर आउने।
अति गर्मी भइसक्यो यार धनगढीमा यार, बाफ्रे बाफ्रे।
39 डिग्री छ, 39 डिग्री, 39 डिग्री।
त्यही त भने नि दाइ, माथि पार्कमा जाउँ न, पार्क चोक। ल सो अब चाहिँ लागिसक्यो, आज चाहिँ गइन्छ। अब चाहिँ फाइनल्ली अटो भेटियो।
आज दाइलाई त दिएर दाइ फरक छैन नि त, आज कति यहाँ माथि उठा बस्यो भने कि दिदीसँग नयाँ भयो दाइसँग।
अति छ गर्मी, अति छ अति छ, अति भयो, अति नसकिने भयो, गाह्रो छ। बाहिरको माहौल हेर्नुहुन्छ भने यस्तो बबाल छ कि घामको त कुरै नगरौँ यहाँ। धनगढीको गर्मी हाम्रो चर्बी निकालिसक्यो यार साला यो गर्मीले, यति धेरै छ कि यति धेरै कुरो छ।
यति बेला त उठ्दा पनि हुँदैन।
सरहरूको हालत देखो भाइ साहब, देखो ये भाइ साहब है ना, इसी पे मजा ले रहे। यता मासतिर हेर्नुहुन्छ भने धनगढी बजारका शहीदहरूको फोटोहरू पनि भित्ता मासतिर चिप्किएको छ क्या। धनगढीको माहौल हेर्न सक्नुहुन्छ, यस्तो चकाचक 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 छ धनगढी बजार होइन। र हामी चाहिँ एरिस्टोमा आएको, तर स्कुल एकदम बबाल छ, एरिस्टो स्कुल भाइ बहिनीहरू पनि त्यत्तिकै बबाल छ होइन। र अब हामी चल्दिरहेको छौँ।
श्री मोडर्न यहाँनिर पनि
बाटो चाहिँ यस्तो धनगढीको गोपी हिमालको एरिया हो नि त, बाटो हेर्नुहुन्छ भने यस्तो गोपी हिमालको कमाल देख्न सक्नुहुन्छ तपाईँहरू। यो सब गोपी हिमालको कमाल हो होइन।
म त उहाँ जाने हो हत्तरिया।
यता तलतिर हेर्नुहुन्छ भने काम तीव्र गतिमा भइरहेछ। यता यो बिचमा फुलबारी बन्नको लागि गोपी हिमालको कमाल भन्छ यसलाई, गोपी हिमालको कमाल। देखो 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 कति बाक्लो पिच भइरहेको हेर्न सक्नुहुन्छ। हेर्नु त यो हो क्या यार विकास भनेको, यो यार सिक हो, सिक, केही सिक है, केही सिक यार।
हाम्रो त्रिवेणी गाउँपालिकाले
गोपी हिमालबाट सिक्न धेरै जरुरी छ, तिमीहरूले सिक। आधाहरू, अन्धाहरू, भेडाहरू, साला के भन्छन् यिनीहरूलाई, झोलेहरू। हामी झोले हो भन्दै एउटाले इन्टरभ्यू दिँदै थियो, झोलेहरूले चाहिँ यो एकदम हेर्नुपर्ने हो। हेर्नुहोस् पिचमाथि पनि यसरी यति बाक्लो 3-4 इन्चीको पिच रहेछ यार धनगढीमा। बाफ्रे, थिचाइ हेर, पेलाइ हेर, यो हो नि त यार, मन जित्यो हौ, मन जित्यो। मेसिनहरू उहाँ पारी पनि त्यत्तिको चलिरहेको छन्, अगाडि हेर्नुहुन्छ भने पारी पनि उता पनि त्यस्तै चलिरहेको छ होइन। यस्तो बबाल लाग्यो कि मलाई चाहिँ।
डबलमा पनि यत्रो
रोलरहरू चलेका चले चलेका चले।
300 छ क्या हो।
यो हो नि त यार विकास भनेको होइन, विकास भनेको हुनु पर्छ। त्यही हो।
कस्तो जसाङ्गे भइरह।
अब चाहिँ गएर एकछिनमा नास्ता सास्ता हाल्नुपर्ने छ। आज चाहिँ स्कुलमा भाइ बहिनीहरूसँग एकदम रमाइलो भयो होइन, बबाल बबाल भएको थियो।
कहाँ हो हामी जाने?
यहाँ गएर चाहिँ एकछिन भेटाउनु पर्ने हुन्छ। म चाहिँ गएर लामो सुत्दिने भित्र गएर होइन, लास्ट गर्मी लागिरहेको छ यार, बाफ्रे। फाइनल्ली आइपुग्यो त रुममा होइन, सुतिन्छ। अब चाहिँ यहाँ चाहिँ अय्या यसरी सुत्दिने, फ्यान चलाऊ केटा, फ्यान चलाऊ, मारो मुझे कोही मारो, इतना तकलिफ हुआ यार, गाह्रो भइसक्यो। यो गर्मीले मार्यो, दिउँसोभरिको थकाइ, अनि यो गर्मी धनगढीको गर्मी हजुर, मारो मुझे कोही बचाओ। केटाहरूलाई देख, केटा फ्यान चलाउन यार। अब एकछिनमा नास्ता आउँदैछ होइन, यहाँ अब नास्ता खानुपर्ने हुन्छ। मलाई चाहिँ मोमो ल्याइदिनुहोस्। अब यहाँ चाहिँ हामी नास्ता खाँदैछौँ होइन, एकछिनमा अब नास्ता खाएर चाहिँ रुम जानुपर्ने हुन्छ। केटाहरू चाहिँ यता बसिरहेको छ के होइन, त्यही हो। सो आइसकेको छ मोमो, हेर्न सक्नुहुन्छ होइन। मैले मोमो अर्डर हानेको थिएँ, अर्डर आइसकेको छ। अब बाँकी पानी पानी भइगयो क्या, बडो गजब रहेछ यार। हानिदिरहेको छु म चाहिँ मोमो होइन, त्यही हो, साह्रै पिरो भयो यार। मैले चाहिँ अनलाइन अर्डर गरेको थिएँ, सायद उहाँ दाइ आइपुग्नु भयो क्या यार, अर्डर आयो जस्तो छ। दाइ तपाईँ हो? सो मैले गरेको अर्डर चाहिँ आइसकेको रहेछ। खै यो चेक गर्नुपर्ने थियो दाइ, चेक गर्ने पनि भने हो त्यो हो। सो दाइले चाहिँ मेरो अर्डर ल्याइदिइसक्नु भएको रहेछ, भरपर्दो हाम्रो धनगढीमा। त्यो दाङबाट यहाँ बेला अर्डर गरेको थिएँ। सो अर्डर चाहिँ आइसकेको छ, यसलाई खोल्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ यो चल्छ कि नै एकछिनमा। सो चाहिँ मैले त्यहाँ अर्डर पनि रिसिभ गरिसकेँ होइन। आज चाहिँ सबै कुरा राम्रै भइरहेछ। अर्डर गरेको थिएँ, त्यो अर्डर गरेको सामान पनि ट्याक्क आयो। मैले अनलाइन अर्डर गरेको थिएँ एउटा सामान, सो त्यो सामान पनि यहाँ आइसकेको छ। सो गाइज हामी चाहिँ यहाँबाट नास्ता खाएर निस्किसकेको छौँ। ट्याक्क भन्नुपर्दा नास्ता खाएर पनि निस्किसक्यो होइन। यता पछाडिको यो होटेलबाट नास्ता पनि हान्यो, मेरो चाहिँ अर्डर पनि आइसक्यो। र अब हाम्रो सर चाहिँ यता पछाडि आइसक्नु भएको छ होइन। म पनि ल अब निस्किँदैछु यहाँबाट अर्डर सर्डर हानेको। धनगढीको गर्मीले चाहिँ यार गाह्रो बनाइसक्यो हौ, साह्रै गाह्रो बनाइसक्यो। हामी बस्ने घर चाहिँ यता अगाडि रहेको छ, पुष्पाञ्जली होटेल। सो चाहिँ अब निस्किसक्यौँ, अबको यात्रा भनेको रुमतिरको हो। ल लाग्यो, अबको केही दिन छ यहाँको बसाइ, त्यसपछि चाहिँ यहाँ खास बसिने छैन। त्यसपछिको बसाइ भनेको चाहिँ फेरि पनि धनगढीमै छ यार, एउटा अर्को स्कुलमा कार्यक्रम गर्नुपर्ने छ। दुईवटा स्कुल चाहिँ धनगढीमा भएको हुनाले अझै चाहिँ केही दिनको बसाइ छ भनौँ। के दाइ, बिहान सुरुवात पनि दाइबाट भएको थियो, आज अन्त्य पनि दाइबाटै हुने भयो, किनभने चाहिँ हामी जाने बाटैमा पर्थ्यो नि त। सो त्यही भएर अब चलियो। अब नजिकै रुम चाहिँ आइसकेको छ होइन। गाइज भित्र आउँदाखेरि त चिसो हुन्छ यार, आनन्दै बेग्लै छ। गाह्रो छ गाह्रो छ, रुमको हालत के छ कस्तो छ, जाओ आबोइ अँध्यारो छ।
ये सब क्या देखना पड़ रहा है?
ल लाइन
अच्छा है मैं अंधा हूँ।
के दिन लगाएर आइएछ यार, हत्तेरी लाइनै छैन यार, गाह्रो भयो नि त। सो गाइज होइन, बल्ल बल्ल यहाँ रुममा लाइन आइपुगेको छ। त्यो अब लाइन पनि आएको छ होइन, र हामी पनि आइसकेका थियौँ। त्यही हो, आज चाहिँ एकदम रमाइलो भयो आजको भिडियो चाहिँ होइन। आज चाहिँ एकदम बबालै भयो भन्नुपर्छ। आजको भिडियो चाहिँ एकदम रमाइलो भयो, रुमको हालत पनि त्यस्तै थियो। सो आजको भिडियोलाई चाहिँ हेरेर एकदम माया देखाइदिनु पऱ्यो होइन, सम्पूर्णले माया देखाइदिनु पऱ्यो होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ अनिवार्य गर्नु पऱ्यो। So guys, see you tomorrow, new day, next भ्लगसँग चाहिँ हाम्रो फेरि पनि भेट भइहाल्नेछ। Love you so much beautiful family है, फ्यामिली गुड बाई। ल हामी चाहिँ फेरि भेट्नेछौँ।